साथीहरू, म चाहिँ यहाँ अब यो हिउँदको निम्ति चाहिँ सागको बिउ छर्नु पर्यो भनेर अलिकति तयारी गर्दैछु। मेरो जमिन बाँझो भइरहेको थियो। यहाँ चाहिँ चट्ट मल छर्ने अनि साग रोप्ने भन्ने हो। यो चाहिँ बिउ राख्नलाई मात्रै हो। सागको बिउ छर्ने हो। अनि लगभग 15-20 दिन 25 दिनमा चाहिँ त्यसलाई फेरि बिरुवालाई चाहिँ सारेर रोप्नुपर्छ। यतातिर जग्गा अलिक खाली छ, त्यता खनेर रोप्नु पर्यो। यस्तै छ यता गाउँले जिन्दगी। ल, आज चाहिँ मेरो यहाँ यो चाहिँ रेडी गरेको थिएँ साग हान्नलाई। यो चाहिँ पहिले आमाले मलाई बिउ बनाइदिएको, पोहोर छरिएन, यसपालि चाहिँ छर्ने भन्ने कुरो हो। तोरी तोरी जस्तो देख्छ त साग भनेर फेरि तोरी चाहिँ उम्रिरहेको हो।
चाइनिज साग छरियो। अब यो उम्रिन्छ, बिरुवा उम्रिएपछि फेरि चट्ट त्यसलाई सायद एक महिनापछि होला अर्को ठाउँ सार्ने ठाउँ हुन्छ। अनि चट्ट हिउँदमा तरकारी खाने हो, गुन्द्रुक बनाउने हो है। ल है त, मेरो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। अर्को भिडियोमा फेरि भेट्नेछौँ। नमस्कार।